मेलमिलाप सम्बन्धी ऐन २०६८ परिच्छेद ३ मेलमिलाप सम्बन्धी कार्यविधि दफा १४ मेलमिलापको कार्यविधि प्रारम्भ हुने। अदालतमा दायर नभएको विवादको सम्बन्धमा कुनै एक पक्षले अर्को पक्षलाई सूचना दिएमा दफा ३ को उपदफा ३ बमोजिमको विवादको सम्बन्धमा त्यस्तो विवादका पक्षहरूले सम्बन्धित मुद्दा हेर्ने निकाय समक्ष निवेदन दिएमा वा दफा ३ को उपदफा ४ को विवादको सम्बन्धमा मुद्दा हेर्ने निकायले मेलमिलापद्वारा विवादको समाधान गर्न आदेश दिएमा मेलमिलापको कार्यविधि प्रारम्भ भएको मानिनेछ। तर समुदायमा आधारित मेलमिलापको कार्यविधि समुदाय समक्ष विवाद समाधान गर्न सम्बन्धित पक्षले अनुरोध गरेपछि प्रारम्भ हुनेछ। मेलमिलापको कार्यविधि प्रारम्भ भएपछि विवादका कुनै पक्षले त्यस्तो विवाद मेलमिलापकर्ता समक्ष पेश गर्नुपर्नेछ। उपदफा १ बमोजिम मेलमिलापको कार्यविधि प्रारम्भ भएपछि त्यसको अन्त्य नभएसम्म यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक त्यस्तो विवादका सम्बन्धमा कुनै मुद्दा हेर्ने निकायले हस्तक्षेप गर्न सक्ने छैन। दफा १५ विवाद समाधान सम्बन्धी कार्यविधि। मेलमिलापद्वारा विवाद समाधान गर्ने कार्यविधि सम्बन्धित पक्षहरूले निर्धारण गरे बमोजिम हुनेछ। मेलमिलाप सम्बन्धी कार्य गर्ने कुनै संस्थाले बनाएको नियमावली वा अपनाएको कार्यविधि बमोजिम मेलमिलापद्वारा विवाद समाधान गर्ने सम्बन्धमा पक्षहरूबीच सहमति भएकोमा त्यस्तो नियमावली वा कार्यविधि बमोजिम विवादको समाधान गरिनेछ। दफा ३ को उपदफा ४ बमोजिम मुद्दा हेर्ने निकायको आदेश बमोजिम मेलमिलापद्वारा विवादको समाधान गर्दा सम्बन्धित मुद्दा हेर्ने निकायले कुनै कार्यविधि निर्धारण गरेको वा त्यस्तो कार्यविधि अपनाउन आदेश गरेको रहेछ भने त्यस्तो कार्यविधि बमोजिम मेलमिलापद्वारा विवादको समाधान गरिनेछ। उपदफा १, २ वा ३ बमोजिमको कार्यविधि वा नियमावलीको व्यवस्था नभएकोमा विवादको प्रकृति तथा विवादको शीघ्र समाधान गर्न पक्षहरूले चाहेको कुरालाई ध्यान दिई पक्षहरूको सहमतिमा मेलमिलापकर्ताबाट उपयुक्त ठानिएको कार्यविधि बमोजिम विवादको समाधान गरिनेछ। उपदफा ४ बमोजिमको कार्यविधि अपनाउँदा अन्य कुराको अतिरिक्त देहाय बमोजिमको कार्यविधि तय गर्नु पर्नेछ। पक्षहरूलाई आआफ्नो दाबी तथा जिकिर आफू समक्ष राख्न लगाउन, पक्षसँग छुट्टाछुट्टै वा सामूहिक रूपमा भेटघाट गर्न, पक्षहरूसँग कुनै सूचना, प्रमाण वा कागजात माग गर्न, खण्ड ग बमोजिम माग गरेको सूचना, प्रमाण वा कागजात अर्को पक्षलाई हेर्न दिन, पक्षहरूलाई निजहरूबीच रहेको मतभेद हटाई मेलमिलाप गराउन सक्ने वैकल्पिक आधार पेश गर्न लगाउन। यस दफामा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि परिषदले विवाद समाधानका प्रक्रियाका विषयमा नमुना कार्यविधि मोडल प्रोसिजर बनाई जारी गर्न सक्नेछ। दफा १६ विवादको निरूपण। दफा १५ बमोजिमको कार्यविधि अपनाउँदा पक्षहरू विवादको मेलमिलाप गर्न सहमत भएमा मेलमिलापकर्ताले सो बेहोरा उल्लेख गरी मेलमिलापको लिखत खडा गरी सो कागजमा पक्षहरूको सही छाप गर्न लगाई आफ्नो समेत सही गर्नुपर्नेछ। उपदफा १ बमोजिमको लिखत प्रत्येक पक्षलाई एक एक प्रति उपलब्ध गराउनु पर्नेछ। उपदफा १ बमोजिम मेलमिलापको लिखत भएकोमा विवादको निरूपण भएको मानिनेछ। दफा ३ को उपदफा ३ वा ४ बमोजिम मेलमिलापद्वारा विवादको समाधान गर्न तोकिएको विवादमा पक्षहरू मेलमिलाप गर्न सहमत भएमा मेलमिलापकर्ताले मेलमिलापको कागज सहित मुद्दाका पक्षहरूलाई मुद्दा हेर्ने निकाय समक्ष उपस्थित गराउनु पर्नेछ। उपदफा ३ बमोजिम मिलापत्रको लिखत प्राप्त भएपछि मुद्दा हेर्ने निकायले पक्षहरूबीच प्रचलित कानुन बमोजिम मिलापत्र गराइदिनु पर्नेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा ५ बमोजिम मिलापत्र गर्दा कुनै दस्तुर लाग्ने छैन। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा ५ बमोजिम मिलापत्र भएमा पक्षले मुद्दा दायर गर्दा दाखिल गरेको कोर्ट फी बापतको रकम मुद्दा हेर्ने निकायलाई सम्बन्धित पक्षलाई फिर्ता गर्नेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि तल्लो अदालत वा अर्धन्यायिक निकायबाट कैद वा जरिवाना वा दुवै सजाय भएको मुद्दामा मेलमिलाप हुँदा अदालतले अवस्था हेरी त्यस्तो कैद वा जरिवाना मिना वा कम गर्न आदेश दिन सक्नेछ। दफा 17 मेलमिलापको कार्यविधि अन्त्य हुने। देहायको अवस्थामा मेलमिलापको कार्यविधि अन्त्य हुनेछ। दफा 15 बमोजिम मेलमिलाप सम्बन्धी कार्यविधि अपनाउँदा पक्षहरू मेलमिलाप गर्न मन्जुर नभएमा, मुद्दा हेर्ने निकायले तोकेको मितिमा पक्षहरू मेलमिलापकर्ता समक्ष उपस्थित नभएमा, छलफलको लागि तोकिएको मितिमा कुनै पक्ष उपस्थित नभई मेलमिलापको कार्य अघि बढ्न नसकेमा, मेलमिलापको शर्तसँग पक्षहरू मन्जुर भई लिखत खडा भएमा। दफा 18 प्रतिवेदन दिनुपर्ने। दफा 17 को खण्ड क, ख वा ग को अवस्थामा दफा 3 को उपदफा 3 वा 4 बमोजिम नियुक्त भएको मेलमिलापकर्ताले 7 दिनभित्र सो बेहोराको प्रतिवेदन मुद्दा हेर्ने निकाय समक्ष पेश गर्नुपर्नेछ। दफा 1 बमोजिमको प्रतिवेदन प्राप्त भएपछि मुद्दा हेर्ने निकायले त्यस्तो मुद्दा कानुन बमोजिम कारबाही र किनारा गर्नुपर्नेछ। मेलमिलापको लागि अवधि तोकिएको भए सो अवधि भुक्तान भएको 10 दिनभित्र पनि दफा 16 को उपदफा 4 बमोजिम मिलापत्रको कागज पेश नभएमा वा उपदफा 1 बमोजिमको प्रतिवेदन पेश हुन नआएमा मुद्दा हेर्ने निकायले त्यस्तो मुद्दा कानुन बमोजिम कारबाही र किनारा गर्नेछ। दफा 19 विवाद हेर्न नहुने। यस ऐन बमोजिम कुनै विवादमा मेलमिलापकर्ता भई कार्य गरेको व्यक्ति सोही पक्षहरूबीच सोही विवादमा कानुन व्यवसायी, मध्यस्थकर्ता वा न्यायाधीशको रूपमा विवादको सुनवाई गर्न योग्य मानिने छैन। परिच्छेद 4 मेलमिलापकर्ताको प्रमाणपत्र तथा त्यसको नियमन सम्बन्धी व्यवस्था। दफा 20 प्रमाणपत्रको लागि निवेदन दिनुपर्ने। दफा 3 को उपदफा 4 वा दफा 9 को उपदफा 2 को प्रयोजनको लागि मेलमिलापकर्ताको रूपमा काम गर्न चाहने व्यक्तिको प्रमाणपत्रको लागि तोकिए बमोजिमको ढाँचामा परिषद समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन दिने व्यक्तिले निवेदन साथ नागरिकताको प्रमाणपत्र र मेलमिलापकर्ता हुनको लागि आवश्यक योग्यताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। दफा 21 प्रमाणपत्र सम्बन्धी व्यवस्था। दफा 20 बमोजिम प्राप्त भएको निवेदन जाँचबुझ गर्दा निवेदन दिने व्यक्तिलाई प्रमाणपत्र दिन मुनासिब देखिएमा परिषदले तोकिएको ढाँचामा प्रमाणपत्र दिनेछ। उपदफा 1 बमोजिम दिइएको प्रमाणपत्र 3 वर्षका लागि कायम रहनेछ र त्यस्तो प्रमाणपत्र तोकिए बमोजिम नवीकरण हुन सक्नेछ। मेलमिलापकर्ता हुनका लागि आवश्यक दफा 22 बमोजिमको योग्यता नरहेमा वा निजले कार्य सम्पादन गर्दा जालसाजपूर्ण वा कृत्य कार्य गरेमा तोकिएको कार्यविधि पूरा गरी परिषदले मेलमिलापकर्ताको प्रमाणपत्र रद्द गर्नेछ। यो ऐन प्रारम्भ हुनुअघि प्रचलित कानुन बमोजिम प्राप्त मेलमिलापकर्ताको प्रमाणपत्र यसै ऐन बमोजिम प्राप्त भएको मानिनेछ। दफा 22 मेलमिलापकर्ताको योग्यता। देहायको व्यक्ति मेलमिलापकर्ता हुन योग्य हुनेछ। नेपाली नागरिक, 25 वर्ष उमेर पूरा भएको, मान्यताप्राप्त शैक्षिक संस्थाबाट कम्तीमा स्नातक गरेको, मेलमिलाप सम्बन्धी तोकिएको अवधिको तालिम लिएको, होस ठेगानामा रहेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साहुको दामासाहीमा नपरेको र यस ऐन बमोजिम कुनै काम गरेको कारण मेलमिलापकर्ताको सूचीबाट नाम नहटाइएको। उपदफा 1 को खण्ड ख, ग र घ मा जुनसुकै कुरा लेखिएको भए तापनि पक्षहरू आफैले मेलमिलापकर्ता हुने व्यक्ति प्रस्ताव गरेकोमा मेलमिलापकर्ताको तालिम नलिएको भए पनि 25 वर्ष उमेर पूरा भई सामान्य लेखपढ गर्न जानेको व्यक्ति मेलमिलापकर्ता हुन योग्य हुनेछ। उपदफा 1 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी व्यक्ति संलग्न रहेको विवाद वा विदेशी व्यक्तिसँग भएको करार बमोजिमको विवाद समाधान गर्दा विदेशी नागरिक मेलमिलापकर्ता हुन बाधा पर्ने छैन। दफा 23 मेलमिलाप सम्बन्धी कार्य गर्ने संस्था सम्बन्धी व्यवस्था। पक्षहरूबीच यस ऐन बमोजिम मेलमिलाप गराउने उद्देश्य राखी प्रचलित कानुन बमोजिम दर्ता भएका संगठित संस्थाले आफ्नो उद्देश्य कार्यान्वयन गर्न वा गराउन स्वीकृतिको लागि देहायका कुराहरू खुलाई तोकिएको ढाँचामा परिषद समक्ष निवेदन दिनुपर्नेछ।
संस्थाको नाम तथा दर्ता नम्बर, संस्थाको पदाधिकारीको नाम, विवाद समाधान गर्न संस्थाले बनाएको मेलमिलाप सम्बन्धी कार्यविधि वा नियमावलीको प्रतिलिपि, संस्थाले मेलमिलाप सञ्चालन गर्न चाहेको ठाउँ। उपदफा 1 बमोजिम प्राप्त भएको निवेदन सहितको कागजात जाँचबुझ गर्दा निवेदन दिने संस्थाले बनाएको मेलमिलापको कार्यविधि वा नियमावली र अन्य विवरण उपयुक्त देखिएमा परिषदले तोकिए बमोजिम दस्तुर लिई स्वीकृति दिनेछ। दफा 24 मेलमिलापकर्ताको सूची कायम राख्नुपर्ने। दफा 23 को उपदफा 2 बमोजिम स्वीकृति पाएको संस्थाले कुनै विवादको निरूपण गर्न सहज पुर्याउन मेलमिलापकर्ता हुन सक्ने व्यक्तिहरूको सूची तयार गरी सार्वजनिक गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचीमा अन्य कुराको अतिरिक्त सूचीमा समावेश भएका व्यक्तिको योग्यता, अनुभव, सम्पर्क गर्न सकिने ठेगाना उल्लेख गर्नुपर्नेछ। विवादका पक्षहरूले सम्बन्धित संस्थाले बनाएको कार्यविधि वा नियमावलीको अधीनमा रही उपदफा 1 बमोजिम कायम भएको सूचीबाट मेलमिलापकर्ता छनौट गर्न सक्नेछन्। दफा 25 मेलमिलाप सम्बन्धी कार्यविधि वा नियमावली स्वीकृति गराउनु पर्ने। कुनै विवादको निरूपण गर्न मेलमिलाप सम्बन्धी कार्य गर्ने प्रचलित कानुन बमोजिम स्थापना भएका संगठित संस्थाले त्यस्तो कार्य सम्पादन गर्दा अपनाउने प्रक्रिया तय गरी कार्यविधि वा नियमावली बनाउन सक्नेछ। उपदफा 1 बमोजिम बनाएको कार्यविधि वा नियमावली परिषदबाट स्वीकृति प्राप्त गरेपछि लागू गर्नुपर्नेछ। दफा परिच्छेद 5 परिषदको गठन तथा काम कर्तव्य र अधिकार। दफा 26 परिषदको गठन। मेलमिलापबाट विवाद समाधान गर्ने कार्यविधिको नियमित सुधार, परिमार्जन, नियमन तथा नियन्त्रण गर्ने कार्य समेतको लागि देहाय बमोजिमको एक मेलमिलाप परिषद गठन हुनेछ। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको बहालवाला न्यायाधीश अध्यक्ष, सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सदस्य, नायब महान्यायाधिवक्ता महान्यायाधिवक्ताको कार्यालय सदस्य, महासचिव नेपाल बार एसोसिएसन सदस्य, उद्योग वाणिज्य क्षेत्रमा कार्यरत संघ संस्थाका प्रतिनिधिहरूमध्येबाट परिषदले तोकेको एकजना सदस्य, मेलमिलापकर्ता वा मेलमिलाप गर्न कार्यमा संलग्न संस्थाका प्रतिनिधि वा मेलमिलापका क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूमध्येबाट परिषदले तोकेको दुईजना महिला सदस्य, समाजसेवी तथा नागरिक समाजका प्रतिनिधिहरूमध्येबाट परिषदले तोकेका कम्तीमा एकजना महिला सहित दुईजना सदस्य, रजिस्ट्रार सर्वोच्च अदालत सदस्य सचिव। उपदफा 1 को खण्ड च, छ, ज बमोजिमको सदस्यको पदावधि 3 वर्षको हुनेछ। परिषदको सचिवालय सर्वोच्च अदालतमा रहनेछ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि परिषदको सचिवालयको लागि सर्वोच्च अदालतमा उपयुक्त स्थान नभएसम्म अन्यत्र सचिवालय राख्न सकिनेछ। दफा 27 परिषदको काम कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र लेखिएदेखि बाहेक परिषदको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मेलमिलापद्वारा विवादको निरूपण गर्न प्रोत्साहन हुने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने वा गराउने। मेलमिलापद्वारा विवाद समाधानको कार्यविधिको सरलीकरण गरी त्यस्तो कार्यविधिको व्यापक प्रयोगका लागि प्रचलित कानुनमा सुधार गर्न नेपाल सरकारलाई सुझाव दिने। मेलमिलापकर्ताको लागि दिइने तालिमको पाठ्यक्रम स्वीकृत गर्ने तथा त्यस्तो तालिम सञ्चालन गर्न संस्था तोक्ने। मेलमिलाप सम्बन्धी सेवा प्रदान गर्ने संस्थाको संस्थागत क्षमता एवं तालिमको गुणस्तरको अनुगमन र मूल्याङ्कन गर्ने। मेलमिलापकर्ताको दक्षता अभिवृद्धिको लागि तालिम तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गराउने। स्थानीय स्तरमा सामुदायिक मेलमिलापको स्थायी संरचनाको प्रारूप तयार गरी कार्यान्वयनको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। मेलमिलापकर्ताको काम कारबाहीको अनुगमन गर्ने वा गराउने। मेलमिलापकर्ताले आचार संहिता पालन गरे वा नगरेको सम्बन्धमा छानबिन गराउने र पालना नगरेको अवस्थामा कारवाही गर्ने। मेलमिलाप सम्बन्धी अन्य काम कारबाही गर्ने वा गराउने। दफा 28 बैठक सम्बन्धी कार्यविधि। परिषदको बैठक परिषदको अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ।
परिषदको कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफूहरूमध्येबाट छानेको सदस्यले गर्नेछ। परिषदको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। परिषदको बैठकको निर्णय परिषदको सदस्य सचिवले प्रमाणित गरी राख्नुपर्नेछ। परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। 29 मेलमिलाप अनुगमन समिति। स्थानीय स्तरमा मेलमिलाप सम्बन्धी काम कारबाहीको अनुगमन गर्न तोकिए बमोजिमको मेलमिलाप अनुगमन समिति रहनेछ। दफा 30 मेलमिलाप सम्बन्धी कोष। मेलमिलाप सम्बन्धी काम कारबाहीलाई प्रभावकारी रूपले सञ्चालन गर्ने सम्बन्धमा आवश्यक काम गर्न परिषद अन्तर्गत एक कोष रहनेछ। उपदफा 1 बमोजिमको कोषमा देखाएका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम, विदेशी सरकार, स्वदेशी वा विदेशी व्यक्ति, संघ वा संस्थाबाट प्राप्त रकम, परिषदले मेलमिलाप सम्बन्धी कार्य गर्ने संस्थाको स्वीकृति दिँदा प्राप्त गरेको रकम, अन्य स्रोतबाट प्राप्त रकम। उपदफा 2 को खण्ड ख बमोजिम विदेशी सरकार, व्यक्ति, संघ वा संस्थाबाट कुनै रकम प्राप्त गर्नुअघि परिषदले नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ। उपदफा 2 बमोजिम प्राप्त भएको रकम परिषदको नाममा कुनै वाणिज्य बैंकमा खाता खोली जम्मा गरिनेछ। उपदफा 4 बमोजिम खोलिएको खाताको सञ्चालन परिषदको सचिवालयको प्रमुख र सो परिषदले तोकेको अन्य कर्मचारीले गर्नेछ। दफा 31 कोषको प्रयोग। दफा 30 बमोजिमको कोषमा जम्मा भएको रकम देखाएको काममा खर्च गरिनेछ। परिषदबाट भए गरेको निर्णयको कार्यान्वयन गर्न, परिषदको सचिवालय सञ्चालन गर्न, मेलमिलाप सम्बन्धी कार्यविधिको नियमित सुधार, परिमार्जन र सरलीकरण गर्न, मेलमिलाप सम्बन्धी तालिम, प्रशिक्षण र गोष्ठी सञ्चालन गर्न। दफा 32 लेखा र लेखा परीक्षण। कोषको आयव्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम गरिनेछ। परिषदले कोषको लेखाको प्रचलित कानुन बमोजिम आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ। कोषको आयव्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ।